हजुरआमाको लागि फलफुल सलफुल के के किन्नु पऱ्यो नि त होइन, खाली हातमा जान मिलेन।
आनन्द आयो नि बसेर आउने।
सर
आधी घन्टामा आउने चिज 5 मिनटमा आइयो अनि आनन्द भएन।
ल तपाईँले एकछिन सुन्नु है त। Good morning guys, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 6:30 जस्तो भइरहेको छ। अनि आज चाहिँ भनेको बिहानै आज चाहिँ 6:30मै म भ्लग स्टार्ट गरिरहेको छु, किनभने म अघि 6 बजी नै उठेको। आजकल किन हो होइन, 2-4 दिन भयो नभएको नि हप्ता दिन जति भयो, एकदम छिटो निन्द्राले छोड्न थालेको छैन। ठिक्क 6 बजी 6:30मा चाहिँ आजभोलि म उठेकै हुन्छु। अनि अहिले चाहिँ भनेको मम्मी ट्याक्कसँगले मन्दिर जान आँट्दै हुन्छ। आज सोमबारको दिन होइन, साउनको सोमबार, मम्मीको व्रत, त्यसपछि के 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 होइन। अनि आज चाहिँ फेरि हाम्रो यहाँ नजिकको मन्दिर होइन, मम्मी फेरि उता 87 धाम जाँदै हुन्छ। यहाँनिर हाम्रै गाउँको 2-4 जना आन्टीहरूसँग दिदीहरूसँग को को जाँदै हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले आज बिहान बिहानै स्टार्ट गरेको भिडियो। मम्मी कता जानुभयो? मम्मी पछाडितिर हुनुहुन्छ। सो मम्मी आएपछि मम्मीलाई देखाउँछु। मम्मीहरू आज चाहिँ ट्याक्क 87 धाम झिलझिले कि कहाँनिर छ नि त 87 धाम, त्यहाँनिर जान आँट्दै हुन्छ है त। ल मम्मी चाहिँ यहाँनिर हुनुहुँदो रहेछ। यहाँनिर त्यो अम्बकहरू चढाउनको लागि ट्याक्कसँगले टिप्दै हुन्छ होइन।
यो हो त्यो उयो
अम्बक एकदमसँगले पाकेका छन् होइन, खाम लाग्ने खालका छन्, तर
आफ्नै बोटको अर्ग्यानिक भगवान्लाई शिवजीलाई चढाउनलाई।
यहाँनिर ट्याक्कसँगले माथि माथि कत्रो कत्रो ऊ ठुल्ठुलो भएछ अहिले त नि,
कति छ नि यहाँनिर, भरे टिप्नु है, यो सबै खानुपर्छ।
एकदम ठुल्ठुलो भएछ, पहेँलो पहेँलो। अब तपाईँको टिमहरू आइसक्नु भयो त, पार्टनरहरू
यहाँ कति हो ल जाने।
जाने अब?
आज 87 धाममा बोलबम भन्दै शिवलाई पानी चढाउँदै जाने।
बोलबम जय बोलबम भन्दै जान। मम्मीले यहाँ धोरा रेडी सेडी पारिसक्नु भएको छ ट्याक्कसँगले। यति भए पुग्छ शिवजीलाई,
जति अरू पनि फलफुल किन्नुपर्छ नि त।
यति भए शिवजीलाई फलफुल पुग्छ होइन त। ल मम्मी रेडी भइसक्नु भएको छ जानको लागि। मात्र मम्मीहरू गाडी पर्खेर बसिराख्नु भएको छ।
त्यहाँ फोटो खिच्नु
गाडी पनि एउटा दिनमा एउटा गाडी चाहिँ कुद्छ यहाँनिर, बिहान 6:30 7 बजी कति बेला आउँछ। अनि मधुराबाट उर्लाएर जान्छ, त्यही गाडी मात्रै हो, नत्र अरू बेला भनेको हाम्रोमा गाडी कुद्दैन, अटो मात्रै हो कि त बाइकमा जानु पऱ्यो, उर्लारी मधुमल्ला गर्नु पऱ्यो, नत्र अटोमा बिहान 6:30 कि 7 बजी चाहिँ एउटा मात्रै कुद्छ। सो त्यही नै हो गाइस। अब चाहिँ भनेको म पनि यसो चिया सिया खान्छु, ए चिया खान पनि छोडिदिरहेको छु साँच्ची, मैले त पानी सानी खान्छु। एउटा थम्बनेल बनाउनु पर्ने छ आजको ब्लगको लागि, थम्बनेल बनाएको छैन। सो थम्बनेल बनाएर चाहिँ अपलोड गर्नुपर्ने छ। सो त्यही नै हो, म पनि ल गएँ है म भन्दै हुन्छ।
भात सात पकाएर खानु, बस्नु, गाईबस्तुलाई के के गर्नु। म आउँछु घर।
गएर आउँछु नि, केही भन्दैन। आज सोमबारको व्रतको दिन,
आज सोमबारको तेस्रो सोमबारको फर्स्ट दोस्रो तेस्रो सोमबार हो आज होइन।
तेस्रो हो कि दोस्रो?
सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले शुभकामना तपाईँहरूलाई पनि जहाँबाट हेरिरहनु भएको छ, जहाँ बस्नुभएको छ, देश विदेश नेपाल सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु।
शुभकामना। मम्मी त राम्री हुनुभएछ त नि आज त, चिटिक्क परेर हिँड्नुभएछ।
के राम्री हुनु,
बुढी मान्छे पनि राम्री हुनु तपाईँ।
50 वर्षको उमेरमा राम्रा भनेर त भन्नु हुँदैन त भाइ।
हो नि, अब मेरो लागि राम्रै हुनुहुन्छ, अरूको लागि म भन्न के थाहा, मेरो लागि पो भनेको त। अहिले चाहिँ नयाँ आइफोनबाट, हिजो किनेको आइफोनबाट यहाँनिर ट्याक्कसँग दादाले मम्मीको फोटो खिचिदिँदैछ। खै कस्तो आउँदो रहेछ आइफोनबाट?
यता
ए पोजिसनमा उता ल चेन्ज हान्नु, पोजिसन चेन्ज। ल फोटो त आम्मामा ओखा आउँदो रहेछ नि त, कडा कडा यस्तो फोटो आउँदो रहेछ र पो त दादाले आइफोन किनेको रहेछ त।
ए फोटोसुट टोटली भइसकेको छ,
हेरौँ, क्लियर आउँदो रहेछ। हेर्न कस्तो आएछ
फोटोसुट बबाल भइसकेको छ नि।
यो चाहिँ राम्रो आएछ, अलिक माथिबाट खिचेको
हो, कस्तो लाग्यो है फोटो?
यो
दामी लाग्यो।
दादाले आइफोन किनिकिन सजिलो पनि फोटो खिच्न अब होइन,
फोटो खिचिदिन्छ नि त होइन।
भयो
ल हो त,
राम्रो राम्रो फोटो खिचिदिन्छ। ल गाडी आएको छैन तपाईँको?
गाडी नै आएन आज।
गाडी नै आएन, आउँछ होला एकछिनमा कतिखेर।
सेल्फी आइज दाजु,
दादाले पनि भन्छ ट्याक्कसँग सेल्फी। हामीलाई चाहिँ सब छेक्दैन अनि के सेल्फी।
तेरो टाउकाले छेक्छ, त्यसरी हुँदैन हो त्यसरी।
भयो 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 अहिलेलाई भयो। सो त्यही नै हो क्या। छ चाहिँ मम्मीहरू गाडी पर्खेर बसिराख्नु भएको छ, गाडी आउँछ त्यसपछि।
गाडी नआउने जस्तो छ अब, हल्ला आयो नि त
गाडी आएन भने केमा जाने? मस्चेबाट? मस्चेको त बाढी आएको छ ठुलो।
होइन।
होइन तपाईँको ब्लर भएछ।
मधुमलाबाट बजारबाट बजार
ल ल ठिकै छ, ल ठिकै छ।
देख्न सक्नुहुन्छ यता हाम्रो आज सोमबारको दिन चट्टोसँगले बोलबम जाने मान्छे 5जना हुनुभएको छ गाउँभरिको। टक्कसँग 5जना मिलेर जान आँट्नु रहेछ। हाम्रो कान्छोले चट्ट हल्का फोटोसोटो खिचिदियो।
अब यहाँ अटो आउनेछ अरे, गाडी पहिला एउटा आउँथ्यो 6 बजेतिर 6:30तिर आउँथ्यो, अहिले आउन छोडेछ, आज आएन। ल अटो पनि आइसकेको छ, जाने हो हामी। ल ल ल
हामीहरूको चाहिँ 2 4 5जना जाँदै हुँदो रहेछ है। पाँचजनाको ग्रुप बनाएर 87 धाम हाम्रो शिवजीको दर्शन गर्न जाँदै हुन्छ।
ल।
ट्याक्कसँगले एउटै सुटमा जानुभएको छ, एउटै कुर्ता एउटै सुरुवाल लाएर चाहिँ।
अनि आज भनेको पहेँलो हरियो लाउने दिन पालो हो नि त केटा, साउनमा सब लाएर चट्ट अट्नुहुन्छ हुन्न।
ए हो, गाडीमा आएर चाहिँ मम्मीहरू अटोमा जानुभएको छ।
बिस्तारै जाउँ है, गाडी पङ्चर हुन्छ है। ल ल ल भरे छिटै आऊँ। ल मम्मीहरू चाहिँ गइसक्नु भएछ चट्टसँगले। हाम्रो फोटोसुट पनि केटाले हल्का हानिसक्यो नयाँ फोनबाट,
नयाँ फोनबाट 14बाट होइन।
14बाट, दाइको 14 हुँदा यति बेसी हानिहाल्छ। ठिकै छ। यस्तै छ, पानी हल्का सिमसिम आउनु थालिसक्यो। पानी अब लगातार कति दिन पर्छ त्यो थाहा छैन। यस्तै पानी पऱ्यो भने बाहिर निस्किन फेरि पाइँदैन, अस्ति घामले गर्दा निस्किन पाइएन, अहिले पानीले।
अल चाहिँ 11 बजिसकेको छ। हामीले खानासाना सब कुराहरू खाइसक्यौँ है, धन्दा पात सबै सकिसक्यौँ। मम्मी चाहिँ बिहानै जानुभएको होइन उता दर्शन गर्न, उता 87 धाम जानुभएको, अनि आउनु भएको छैन। अब आउने बेला नि हुन आँट्यो होला लगभग। मम्मीको त्यो पनि आज त व्रत, फेरि मम्मी मात्रै होइन नि त, मम्मीदेखि यहाँ अरू 5जना कि 4जना गाउँको आन्टी दिदी भाउजू को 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 भएर जानुभएको छ सबैजना एकदमसँगले है। गाउँकै त्यसरी 4-5जना मिलेर जाँदा एकदम रमाइलो पनि हुन्छ नि त। बिहान बिहानै उठेर म पनि भिडियो सिडियो बनाएर चाहिँ दादाको नयाँ फोनबाट फोटोसोटो खिचिदिएँ होइन। सो त्यही नै हो। अब चाहिँ भनेको हामी पनि डेडी र म एकछिनपछि बाहिर निस्किनु पर्ने छ। अनि डेडीको उता दमक जानुपर्ने कि उर्लारी कहाँ जानुपर्ने छ भन्दै हुन्थ्यो। सो त्यही नै हो, हामी पनि एकछिनमा डेडी र म बाहिर निस्किन्छौँ है त। बाहिर निस्किनु पऱ्यो भनेको पानी यस्तो परिरहेछ है, आज खासै बाहिर निस्किन पाइन्छ जस्तो छैन। डेडी र म जानुपर्ने छ उर्लारीतिर। आज डेडीले जाउँ न त भनेर भन्नुभएको थियो, पानीले गर्दा जान पाइन्छ जस्तो छैन। अहिले लगभग भनेको 11:30 जस्तो भइसकेको छ। पानी पुरै मस्त परिरहेको छ। यस्तोले त कसरी जानु, भिज्दै भिज्दै जाने कुरो पनि भएन होइन। फेरि डेडीको त्यहाँनिर एकजना बिरामी हजुरआमा पुरै बिरामी हुनुहुन्छ अरे, लडेर खुट्टा भाँच्नु भएको कि के अरे, अनि त्यही हेर्न जाउँ न त भन्नुभएको थियो। ल भनेको थिएँ मैले हिजोदेखि, तर आज पानी परेर यस्तो छ। बिहानदेखि पानी परेको, रोकिने त कुरै छैन है। झन् सिमसिम सिमसिम पानी पर्दा पर्दै हल्का हल्का बढ्न थालेको छ। अब चाहिँ रोकिन्छ कि भन्दा नि के रोकिन्छ, पुरै कालो मैलो छ अँध्यारो है, आकाशमा पुरै कालो बादल लागिरहेको छ, रोकिन्छ जस्तो छैन। आज कतिखेर रोकिन्छ र जानु, त्यही नै हो। मम्मी पनि आउनु भएको छैन, सायद मम्मीहरू पनि आउने बेला हुन आँट्यो। अब चाहिँ हामीले खानासाना खाएर बसिरहेको छौँ यत्तिकै है त। अहिले चाहिँ दिउँसोको 12:30 भइसकेको छ। बल्ल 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 पानी रोक्यो र पनि अझै पनि एक दुईवटा थोपा सिमसिम सिम त परिरहेको छ है। ट्याक्कसँगले डेडी पनि त्यहाँ रेडी भएर बस्नु भएको छ। डेडी र म चाहिँ जान आँट्दैछौँ। अब त्यहाँनिर उर्लारी हुन्छ, त्यस पछाडि हामी पुगेर आउँछौँ, त्यहाँ हजुरआमालाई हेरेर आउँछौँ। दादै ल घरतिर जिम्मा लाग्यो है हामी दुईजना, मै पनि हुन्न त एक्लै हो। के के गर्ने हो राम्ररी गर्नु, वस्तुहरूलाई हेर्नु।
ल अल डन अल डन, सब ठिक हुन्छ दिन आज हानियो, अब आउँछ।
आज भिडियो सुट हानियो नि तेरो, अनबक्सिङ भिडियो सुट हानेको छ दादैको। अब एडिट गरेर अनि यता बनाउन बाँकी छ, आइडी बनाएर हाल्न मात्रै बाँकी छ। सो त्यही नै हो कुरो चाहिँ। ल लाग्यौँ ल।
ल ल।
ल अहिले चाहिँ हामी यहाँनिर ट्याक्क उर्लारी चोक आएको छौँ। अनि यहाँनिर हजुरआमाको लागि फलफुल सलफुल के के किन्नु पऱ्यो नि त होइन, खाली हातमा जान मिलेन। त्यही भएर चाहिँ यहाँ आँपहरू के के हुन्छ लिएर जानु पऱ्यो भनेर यहाँ ट्याक्कै उर्लारी चोकको फ्रुट पसलमा रोकेको छौँ होइन। अब चाहिँ यहाँबाट भनेको डाइरेक्ट जान्छौँ है, बाटामा भिडियो बनाउन मिलेन नि त, किनभने डेला अब कता भिडियो बनाउन लाउनु होइन। अनि त्यही भएर म त्यत्तिकै रोकेको ठाउँमा मात्रै भिडियो गरिरहेको छु। सो कस्तो भइरहेको छ सबजनाले कमेन्ट गर्नु होला। अनि डेडी पनि फेरि योभन्दा अगाडि चढ्नु भएको छैन नि त, अस्ति भर्खर किनेको, अनि 2-3 दिन भयो किनेको पनि डेडी चढ्नु भएको छैन, मम्मी पनि चढ्नु भएको छैन। अनि आज डेडीको फर्स्ट डे भएर सोध्नुपर्छ कस्तो भयो बाइकमा पछाडि बसेर चाहिँ भनेर। सो डेलीलाई नि एक दिनमा बाइक सिकाउनु पर्ने छ कुरो त्यही हो है गाइस। अहिले चाहिँ हामी यहाँनिर दमक भन्दा पनि यता के भन्छ यो ताराबारी पनि होइन, कृष्ण मन्दिर खालि ओतिर त यता छिर्ने ठाउँ छ, त्यहाँदेखि यता आउनुपर्छ होइन। अनि ट्याक्कसँगले हामी चाहिँ आयौँ। बाटो यस्तो खराब छ कि होइन, उर्लारी मधु यता उर्लारी दमकको बाटो तीमाथि यता आउनु अलिकति 500 मिटर जति भित्र आउनुपर्छ। त्यो बाटो पनि पुरै बनाइरहेको रहेछ, यस्तो खराब बाटो छ। बाइक चाहिँ त्यहाँनिर छ। हामी खासमा बिरामी हेर्न आएको घर चाहिँ पल्लो हो, पल्लो घरमा हामी हेरेर यहाँनिर फेरि हाम्रो हजुरबाहरूको घर, हजुरबा हजुरआमाको घर छ, अनि यहाँनिर आएको छौँ। हजुरआमा चाहिँ यहाँनिर हुन्छ, डेरी पल्लो हुन्छ। नमस्ते हजुरआमा, नमस्ते, के छ खबर?
नमस्ते, राधे राधे। ठिक छ नि, एकदम राम्रो छ हाम्रो त।
एकदम ठिक छ। हजुरबा कता जानुभयो अहिले?
हजुरभाइ यसो डुल्न कता कता।
आरामै हुन्छ नि?
एकदम आराम, राम्रो छ, 100मा 100।
एकदम आराम। ल ठिकै छ, सहीमा छ है। ल ठिकै छ।
100मा 100।
अहिले चाहिँ भनेको पानी रोकिरहेछ है, बिहानदेखि पानी परेको हिँड्न पाएको थिएन, बल्ल पानी रोकेर अहिले यहाँनिर आइरहेको छौँ। अनि यहाँनिर फेरि यस्तो दामी रोप्नु भएको छ नि हजुरआमाले, यहाँ फुलसुलहरू ट्याक्कसँगले एकदम दामी है।
बिहान फोन कतिखेर आउँछौ भनेर अहिले हेर्नु पर्ने
यो चाहिँ घिरौलाको लहराहरू हो, घिरौलाको बोट पुरै फुलिरहेको छ यहाँनिर।
जति छ नि घिरौलो।
फुलबारी पनि यस्तो राम्रो रोप्नु भएको छ कि यहाँनिर ट्याक्कसँगले है।
माथि हाम्रामा भन्दा बढी रहेछ यहाँ सब्जीहरू, घिरौला फिरौला खै यस्तै त हाम्रो रोप्ने अल्छी
रातो फुलहरू पुरै गार्डनै बनाउनु भएको रहेछ, पुरै पानी जमिरहेको छ सबैतिर, परिपूर्ण छ।
घिरौला बोडी सबै लाउनु पर्ने हो।
अनि त्यहाँनिर चाहिँ अब खासै मलाई बनाउन अलिकति अप्ठ्यारो लाग्यो पल्लो घरमा, त्यही भएर एकछिनमा जाँदाखेरि त्यहाँ अहिले भाइले पनि भिडियो हेर्दा रहेछन् मेरो, अनि भाइसँग एकछिनमा भेटाउँछु यता चाहिँ अहिले जाँदाखेरि फेरि निस्केर।
घिरौला बोडी होइन।
अहिले चाहिँ हामी यहाँ हजुरबाहरूकोबाट पनि निस्किसकेको छौँ। घाम यस्तो बबाल चर्को लागिसकेको छ है। हामी फेरि यतातिर जाँदैछौँ, डेडी त्यहाँनिर पुगिसक्नु भएको छ। हामीहरूको बाइक भनेको त्यहाँनिर राखेको छौँ। बाइक यति फोहोर भएको छ, दिनै पुस्नुपर्छ, बिहान बेलुका पुस्नुपर्छ होइन। बाइक बाटा निकालिसक्दा हिलो हुन्छ बर्खाएको जस्तो है। पहिला असारमा त्यस्तो हुन्थ्यो, अहिले साउनमा लास्टतिर नै यस्तो छ बाइकको हालत। ल अङ्कल अब निस्किनु पऱ्यो। ल अहिले चाहिँ हामी ट्याक्क यो दमकको नयाँ बाटो, दमकदेखि यता ताराबारी उर्लाबारीसम्मको नयाँ बाटो यो पुरै है, पिच लाएर दुईपट्टि यो लाइट लगाएको छ। राति यस्तो दामी हुन्छ यहाँनिर, मान्छेहरू आउने फोटो खिच्ने र टिकटक बनाउनेको र एकदमै भिड हुन्छ यहाँ राति भनेको पुरै मान्छेहरू बिच बाटोमा सुतेर भए पनि टिकटक बनाउने र फोटो खिच्नेको चाहिँ लास्टै भिड हुन्छ। म त आएको छुइनँ, तर म एक दुई दिनमा कहिले हुन्छ त्यो पनि आएर तपाईँहरूलाई देखाउने नै छु होइन। एकदम दामी रोड छ है त, दुई साइडै पुरै लाइट छ माथिबाट, त्यसपछि बिचमा बाटो एकदम विदेशी स्टाइलमा जस्तो देखिन्छ है। हेर्दा पनि क्या राम्रो देखिन्छ नि त, यतिको व्यवस्थित हुँदाखेरि भनेको त सबैतिर यतिको बाटो हुनु भने त नेपाल पनि एकदमै विकसित हुन्थ्यो। तर सुरुवात हुँदैछ दमकको हाम्रो यो बाटो भयो भने अब बिस्तारै बिस्तारै भित्रभित्रको हुँदै हुँदै मेन हाइवे पनि बन्दैछ, बिस्तारै बिस्तारै विकास हुँदै जान्छ होला। सो अब चाहिँ हामी ट्याक्कसँगले निस्क्यौँ है त यहाँबाट पनि। अहिले चाहिँ हामी ट्याक्कसँगले यो दमकको भ्यू टावरको ट्याक्कै यता पल्लोपट्टिको रोडमा छौँ, किनभने भ्यू टावरको बिचमा छ, बिचको रोडमा पर्छ क्या, किनभने पल्लो बाटो पनि भेट्दैन ओल्लो बाटो पनि भेट्दैन, त्यो चाहिँ बिचमा पर्छ। अनि अब त्यहाँ जाने अहिले खासै टाइम पनि छैन, डेरीको मान्छे घरमा गाई दुहुने पनि टाइम भइसकेको छ, त्यही भएर यहीँबाट बाटो नै देखाइरहेको छु। यो चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्माज्यूले बनाउनु भएको दमकको भ्यू टावर हो। यो लगभग कति 22 तले कि कति तलेको छ। अहिले त यसलाई बिजनेस टावर भनेर पनि चिनिन्छ होइन। यहाँ चाहिँ भनेको सुरुमा प्रवेश गर्नको लागि त केही नै थिएन, र अहिले चाहिँ भनेको भर्खर सञ्चालनमा आएको यसमा 200 रुपियाँ टिकट तिरेर मात्र 16 तलासम्म गएर दमकको पुरै वरपर भ्यू हेर्न सकिन्छ। एक दिन आउनुपर्ने छ, म चाहिँ आजसम्म आएको छुइनँ, यहाँनिर माथि चढेको छुइनँ। सो कहिले हुन्छ टाइम मिलाएर म पनि यहाँबाट आएर तपाईँहरूलाई दमकको पुरै भ्यू देखाउँछु है त। यो चाहिँ हाम्रो दमकको बिजनेस टावर यानि कि भ्यू टावर है त। अहिले चाहिँ दिउँसोको 3:30 भएको छ अनि हामी ट्याक्कसँगले डेढ म घर आइसकेको छौँ। भर्खर आइपुगेको, बाइक लिएर त्यहाँ राखिदिएको छ। बाइक पुरै हिलै हिलो फोहोरै फोहोर छ। दादी कहाँ जाने भन्दै थियो अरे अघि?
उर्ला अरे
उल्लाबारी चाहिँ किन जाने? उल्लाबारी चाहिँ फोन त हिजै ल्याएको त उल्लाबारी।
हल्का सपिङ छ क्या मेरो,
यहाँ चाहिँ दुई दुईवटा प्रसाद।
सपिङ मलाई के आउँछ
तर केही आउँदैन, पैसा दिएर पठाइसक्ने आउँछ न आउँदैन।
सपिङ भन्दा पनि मलाई चाहिँ केही आउँदैन त्यस्तै।
आफ्नो लागि सपिङ
आफ्नो लागि त सपिङ गर्न मिल्दैन है त्यसरी त।
हुन्छ, आफ्नो लागि त।
भाइको लागि पनि केही न केही त ल्याउनु पऱ्यो है सपिङ गरेर।
भाइ दाइ कसैको लागि म केही किन्ने
के अब आइफोन 14 15 ल्याइदिन जान आँटेको कि मलाई
त्यो अर्को वर्ष सम्झेँ।
अर्को वर्ष? ल के खाएको अनि ललिपप?
ललिपप मम्मीले
ल मम्मी पनि ट्याक्कसँगले दर्शन गरेर हाम्रो शिवजीको भोलेनाथको दर्शन गरेर आइसक्नु भएको छ। Hello mummy, hello hello.
Hello, खलखल पसिना आएको छ सबै।
कतिखेर आउनुभएको?
म 2:30 बजी।
2:30 भनेपछि 1 घन्टा भयो। अनि कस्तो भयो त दर्शन गरेर आज?
रमाइलो भयो।
शिवजीको दर्शन पाइयो?
शिवजीको दर्शन पाइयो, सबै गयो पूजासूजा गरेर आएको।
ठिकै छ ठिकै छ। अनि खोइ त अनि मलाई के ल्याइदिनु भयो?
प्रसाद यहाँ चाहिँ
प्रसाद त्यहाँ छ, लु टिका लगाइदिइहाल्नु त झ्याप्पैसँगले, झ्याप्पैसँगले टिका लगाइदिनु नि दामी तरिकाले, भोलि नै छ्याट्टै पुग्ने खालको आशीर्वाद दिनु होइन।
पुगिहाल्छ नि, आमाले हात दिएको आशीर्वाद जहिले पुग्छ नि।
ल
भोले बाबाले सधैँ कान्छा छोरालाई रक्षा गरोस्, गर्नुहोस्,
अनि
जुन काम चिताएर गरेको छ त्यो पूर्ण होस्।
ए आएर अघि मम्मीले यहाँ टिकटक रेडी पार्नु भएको रहेछ है, टिकटक हाल्न आँट्दै हुन्छ।
आएर मैले फलफुल काटेर दिइसकेँ।
फलफुल दिइसकेको। ल आज मम्मीको व्रत खोइ त मेरो चक्लेट दिनु त, मलाई फेरि लास्टै मिठो लाग्छ यो खालको चक्लेट नि, यस्तो दामी लाग्छ मलाई यो खालको ललिपप।
जेठो छोरालाई फलफुल काटेर दियो, प्रसाद हो।
इलाममा यति धेरै पाइन्छ होइन यो, मलाई दामी लाग्छ यो ललिपप भन्छ कि चक्लेट भन्छ नि मम्मीले? ललिपप खालको प्रसाद कुरौनीको हुन्छ होइन।
पुऱ्याउने
अनि दादाले टिका त अहिले कस्तो बाङ्गो टिङ्गो यहाँदेखि लगाएको यहाँसम्म लगाएको छ जस्तो। अनि दादा त्यस्तो चुपचुप गर्दैछ हामी हेर्नु त।
ला त्यस्तो
चुपचुप गर्छ त नयाँ फोन खै अनि सेटअप हान्यो फोन।
नयाँ फोन चार्ज फुल हानेर हिजो
मैले यो फोन माइक पनि चार्ज हाल्दै थिएँ, फुल भयो।
त्यो पनि फुल भइसक्यो।
त्यो त 48 घन्टा मात्रै फुल हुन्छ भनेको थियो त अनि।
अनि 73 को छ नि त फुल,
ए 73 छ, त्यसो चाहिँ फुल भयो होला। ओके
त्यो पनि फुल भयो। अनि चार्ज पनि हिजो कति 70 थियो किन्दा, अनि त्यसलाई चलायो ओऱ्यो दिउँसोभरि, अघि बिहान पनि चलाइरह्यो। अनि दिउँसो अघि 1 घन्टा त्यो चार्ज हाल्दाको फुल लिमिट भएको छ। त्यसलाई भोलिसम्म ट्याङ्ग चलाइन्छ चलाइन्छ अनि मात्रै हालिन्छ। दिनमा एकचोटि मात्रै चार्ज हालिन्छ।
नयाँ फोन हो होइन।
नयाँ फोनमा धेरै चार्ज पनि हाल्नु हुँदैन।
अनि खोइ त मम्मीलाई दिने भने मोबाइल खोइ त कहिले दिने?
त्यो मेरो काम गरिसा भएकै छैन क्या, त्यताकोतिरको धेरै छ कुराहरू मोबाइलमा मिलाएर टाइम मिलाएर त्यो सबै सार सुर पारेर सबै क्लियर गरेर दिनु पऱ्यो नि त, त्यो मिलेकै छैन।
त्यो धेरै चाहिँ मिलाएर दिनु पऱ्यो। ल ल ल ल ठिकै छ। कतिखेर जाने बजार त? उर्ला एकछिनमा जाने अरे।
एकछिनमा जाने अलिकति काम
ल ठिकै छ, तपाईँहरूलाई म एकछिनमा भेट्छु यता। ल अहिले चाहिँ म ट्याक्कसँगले घर आएर यहाँ चटपटे खाँदैछु होइन। दादाले बनाएर राखेको रहेछ, अघि उसले खाएछ अनि मलाई राखिदिएको रहेछ। एकदम हेर्दा पनि एकदम दामी देखिएको छ र ओसिएर चाहिँ भुजा एकदम सानो सानो भइसकेको छ।
ओसिसक्यो। अनि 1 घन्टा अगाडि बनाएको, 2 बजी बनाएको खाजा अहिले 3:30 भइसक्यो।
ए ढिलो भएछ नि त म आउँदा नि। ठिकै हो, जे होस् राखिदियो ठिकै गरौँ।
अनि ओसिहाल्यो अमिलो त्यो तेल सेल के के टमाटरकोले
मलाई फेरि चटपटे यति धेरै मिठो लाग्छ के भन्नु र होइन। अगाडि भिडियो देखाउँछ भन्दा मलाई चटपटे चाहिँ एकदम बवाल मिठो लाग्छ। दादाले राख्दैछ, अब चटपटे खाऊँ कस्तो भएछ।
घरको मात्रै मिठो लाग्ने हो चटपटे।
बाहिर पनि खाएको छ,
अनि कहिले किनेर त खुवाउँदैन यस्तो बाहिर त नि,
बाहिर त खुवाएको छु त कहिले काहीँ,
रेकर्ड छ जस्तो लागेन।
होइन खुवाएको छु कहिले काहीँ।
एकचोटि हेर म धुल्ला त्यति हो, रेकर्ड त्यति छ जस्तो लागेन।
होइन बाहिर पनि किनेर खुवाउँछु।
चटपटे त असाध्यै मिठो लाग्ने।
होइन बाहिर खानु हुँदैन नि त, के केमिकल सेमिकल के के मिसाएको हुन्छ, घरमा बनाएकै दामी हो नि त त्यो कुरा नि त। अहिले चाहिँ फेरि म बजार जान आँटेको, बजार जान भन्दा पनि मम्मीलाई छोडिदिन आँटेको बजारसम्म होइन, किनभने दादा उता उर्लाएर जान्छ अरे, उसको अलिकति काम रहेछ, अलिकति 1-1.5 घन्टा लाग्ने काम रहेछ। अनि मम्मीलाई अहिले छोडिदिनु पऱ्यो। अनि दादा 1-1.5 घन्टा लाएर आउँछ, त्यसपछि मम्मी पनि बजार घुम्दै गर्नुहुन्छ, सब्जी सब्जी के के किन्दै गर्नुहुन्छ, त्यस पछाडि फेरि मम्मीलाई लिन जाँदा पनि हुन्छ। त्यही भएर चाहिँ म अब चाहिँ यहाँ मधुमल्ला लगेर मम्मीलाई छोडिदिन्छु, त्यसपछि आउँछु, त्यसपछि दादा उर्लाएर जान्छ, उर्लारीबाट भएर 1-1.5 घन्टामा आउँछ, फेरि मम्मीलाई मधुमल्ला लिन जानुपर्ने हुन्छ। सो त्यही नै हो गाइस होइन। अघि मम्मीले टिका लगाइदिनु भएको थियो, अहिलेसम्म जस्ता त्यस्तै रहेछ। तर अनि म चाहिँ हाफ प्यान्ट र भेस्टमा आज हिँडिरहेको छु। प्रायः म हाफ प्यान्ट लाएर कहिले काहीँ पनि हिँड्दिनँ थिएँ, तर आज चाहिँ यही हाफ प्यान्टमै चलिदिनु पऱ्यो। ल अब चाहिँ भनेको मधुमल्लातिर लागि है त। अहिले चाहिँ ठ्याक्क म यहाँ बजार सुरु हुने ठाउँमा सुरुमा एन्ट्रेन्समा आएको छु बजारको। म यहाँदेखि माथि जान्न, यहाँदेखि सट्ट फर्किहाल्छु, दादा फेरि उता जान ढिलो हुन्छ। ल मम्मी बजार जाने हो भने त अब यहाँसम्म ल्याइदिएँ गएँ मैले।
हजुर भयो जाने हो,
मोबाइल बोक्नु भयो भएन?
बोकेको छ।
अहिले म कति बजीतिर फोन गर्नु?
म यहाँ सबै सब्जीहरू सबै यो सपिङ गरिसक्छु अनि फोन गर्छु अनि आउनु नि ल।
ए ल फोन गर्नु, म उयसमै राख्छु। म फेरि मेरो फोनमा प्रायः फोन आएकै थाहा पाउँदिनँ म।
साइलेन्टमा नराख है तेरो फोन, तँलाई फोन लाग्दैन नि खोजेको बेलामा, फेरि काहीँ केही गर्दा लाग्दैन।
ल ल साइलेन्ट राख्दिनँ। ल अब चाहिँ भनेको म फर्किन्छु।
साइलेन्टमा नराखौँ।
मम्मी पनि यहाँ त सब्जी सब्जी के के किन्नुहुन्छ, दादा आउँछ त्यसपछि आउँछु म लिन।
दादाले पैसा दिरहेछ 500, मम्मी जुत्ता भयो भने चप्पल भयो भने एकजोडी लिएर आउनु भनेर भनेर सबै अहिले दादाले अर्को हप्ता तैँले ल।
अँ ल ओके, ल म किनिदिन्छु भनेको थिएँ त अर्को हप्ता।
ल ल ल
आज अब भ्याइएन नि त, म आजै किनिदिन्थेँ नत्र। अब बाइक उता दादालाई चाहियो नि त, त्यही भएर चाहिँ फेरि हिँड्दै आउन पनि गाह्रो छ, बाटो हिलो छ, बाइक हुँदा हुँदै किन हिँड्नु र होइन।
त्यही त।
ल ठिकै छ ठिकै छ, ल जानु।
ल अहिले म फोन गर्छु नि आउनु ल।
ए साँच्ची आउनु त कस्तो भयो त नि? आज सुरुचोटि बस्नुभयो, तपाईँको पैसा धेरै लगानी लागेको छ बस्दाखेरि, पछाडि बस्दा सजिलो भयो नि।
एकदम सजिलो भयो, आनन्द आयो नि बसेर आउन।
सर
आधी घन्टामा आउने चिज 5 मिनटमा आइयो अनि आनन्द भएन।
ल ल ठिकै छ, ल ल जानु, मजाले मजाले सपिङ गर्नु। ल बाई, ल बाई, भरे कल गर्नु मलाई।
ल बाई, ल भरे कल गर्छु।
ल अब चाहिँ भनेको म पनि च्याट्टसँगले घर फर्किनुपर्छ। दादै हतार हतार भन्दैछ अघि उर्लाएर जानको लागि। आज खासै बजार लागेको छैन त्यति साह्रो, दिउँसोभरि पानी परिरहेको छ नि त, त्यही भएर यहाँदेखि नत्र भिडै भिड हुन्थ्यो नि त, अहिले खासै लागेको छैन। त्यस्तै नै हो, गाडीहरू पुरै यहाँनिर यो सामान बोक्ने गाडीहरू पुरै पार्किङ गरिरहेको छ, अटोहरू के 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 बाइकहरू। सो लाग्यो त अब घरतिर। अहिले चाहिँ म घर आइसकेको छु, त्यसपछि यहाँनिर बाइक लिएर ठ्याङ्गसँगले अगाडि राखिदिइसकेको छु। दादे पनि रेडी भइसकेको छ जानको लागि। रेडी हो दादे? एकदम रेडी है, एकदम रेडीसँगले दादे पनि सुत्तो भेस्ट कालो प्यान्ट लाएर जिन्स प्यान्ट लाउँछु म टुच प्यान्ट लगाउँछु हाफ प्यान्ट भन्दै दादे होइन।
एउटै हो बेस्ट त जम्मा। लाउँदैछु म चुच्चा लगाइदिन्छु हाफ प्यान्ट, अब आउँछ हाम्रो दिने जस्तो भलक बबास या या अरूको भन्दा अलग हिमाल भाइको भलक या या अब खान्छ देश हिमाल भाइले फेस या या।
बाबा यहाँ ल दादाले पुरै हान्छ ऱ्याप हान्दैछ, ऱ्याप सिक्दैछ अहिले ऱ्याप हान्नलाई। सो त्यही नै गाइस, दादाको च्यानलमा नि अब भोलिदेखि कि पर्सिदेखि चाहिँ लगातार भिडियोहरू हप्ताको दुईवटा तिनवटा भ्लगहरू एकदम मजाले आउँछ डेली। र यहाँ एकजना बढी पल्लो अर्को बढी गफ गरेर बसिराख्नु भएको छ। सो त्यही नै हो गाइस, अब चाहिँ भनेको दादा उर्लारी जान्छ, भरे म एकछिनमा मम्मीलाई दादा आएपछि लिन जान्छु। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ अनि दादा पनि बजार गइसकेको छ, बजार भन्दा पनि उर्लारी, मम्मी पनि बजार, दिदी पनि पल्लो खेत कता जानुभएको छ। अहिले चाहिँ घरमा म एक्लै छु। अनि यहाँनिर ट्याक्कसँगले दादाले पानी दिइसकेको रहेछ, गाईबस्तुहरूलाई पराल हालिदिन बाँकी छ। मेरो काम भनेको पराल हालिदिनु पर्ने छ। अनि त्यहाँ अलिकति आँगनको बाख्राको खोर अगाडिको हल्का घाँस काट्नु पऱ्यो। डेले त्यहाँ काट भन्दै हुन्थ्यो, हल्का लामो लामो भएछ, किराकिरी आउँछ नि त, सर्पहरू आउँछ, फेरि त्यहाँ हिँडिराख्नुपर्छ नि त बेलुका बाख्रा थन्क्याउँदा। अनि त्यही हो, निकाल्दा पनि त्यही बाटो पर्छ नि त। अनि आज चाहिँ फेरि निकालेको छैन है, फेरि यहाँनिर आज हिलै हिलो छ नि त, अघि दिउँसो 12 बजीसम्म पानी परिरहेको थियो, त्यस पछाडि निकालै भएन। त्यसपछि सिम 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 पानी परिरहेको थियो, निकाल्न लाउन झन्झट हुन्छ भनेर आज बाख्रा निकालिएन। सो त्यही नै हो गाइस, अब चाहिँ म त्यहाँनिर घाँस काट्छु है त। मम्मीले मेरो पेन पनि धोएर सुकाइदिनु भएको रहेछ अस्ति, दुईवटा पेन र दुईवटा सर्ट धोइदिनु भएको छ। मम्मीलाई लिन जानुपर्ने एकछिनमा। त्यही नै हो, हामीहरूको मेवाको बोट यहाँनिर छ, यहाँनिर अर्को छ, गाईबस्तुहरू बसिरहेको छन्, यिनीहरूलाई पराल हालिदिनु पर्ने। त्यसपछि हल्का एक डोको जति घाँस काट्नुपर्ने छ। यो चाहिँ माने है त, को कोहीलाई थाहा छ कमेन्ट गर्नु होला मानेको पत्ता होइन। यो एउटा चाहिँ यहाँ चिरिएको हुन्छ, यो चाहिँ नचिरिएको होइन। यो चाहिँ पानी लगायो भने जस्ता त्यस्तै अडिरहन्छ क्या, गोलो हुन्छ, गुच्चा जस्तै हुन्छ होइन, जता हल्लायो त्यतै हल्लिन्छ पानी लगायो भने। अनि यसको कुबिन के भन्छ, कुबिन्डो कि के, कुबिन्डो होइन खोइ, यसको मुनिको जरामा यसको मुनिको फल चाहिँ हुन्छ क्या। यो माथिको डाँक्ला पनि सब्जी खाँदा त हुन्छ, तर अलिक कोक्याउँछ, मुनिको पनि कोक्याउँछ, मजाले उसिनेर खायो भने त्यो चाहिँ एकदम मिठो हुन्छ। खोइ के कुबिन्डो त होइन, खोइ के हो त्यस्तै के नाम छ क्या त्यसको पनि, खाने चिजै हो, मान्छेहरूले खाँदा पनि हुन्छ। माथिको चाहिँ प्रायः यहाँनिर परतिर पर दुईवटा घरमा सुँगुरलाई चारो खुवाउन लानुहुन्छ हाम्रो चाहिँ, टन्नै थियो पछाडिपट्टि, त्यहाँ सब अस्ति हामीले दिइरहेको थियौँ, फेरि आज भोलि कहिले आउनुहुन्छ त्यहाँको लिएर जानुहुन्छ। ल म चाहिँ घाँस ट्याक्कसँगले यहीँनिर काट्छु है त, यहीँनिर वरिपरि, यो वरिपरि दादाको यता रुमपट्टिको फोहोर, यहाँनिर फोहोरभन्दा पनि घाँस लामो भइसकेको छ, सर्पहरू आउँछ नि त, हरहरेहरू फेरि यति धेरै आउँछ नि पानी परेपछि, हरहरे सर्प चाहिँ एकदम लास्टै बेसी आउँछन् क्या यस्तोमा, अनि त्यही भएर काट्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइस, हामीहरूको बाख्रा ऊ ऊ ऊ ऊ गर्दै बस्दैछन् यहाँ, आज निकालिदिएको छैन नि त, यो बिरामी छ, यो बिरामी बाख्रा कहिल्यै निको भएन यो चाहिँ। अनि ट्याक्क यहाँ छन् एउटा, यहाँ छ अर्को, यहाँ छ अर्को, त्यो अस्ति किनेर ल्याएको नयाँ हो, कराई कराई गर्छ, छोडिदिने बित्तिकै कहाँ गाउँ पुगिरहेको हुन्छ। ए यिनीहरूको यो पनि निकाल्नुपर्ने छ, यो खाना दिएको थियो के को पत्ताहरू हो, डन्ठी, यो निकाल्नुपर्ने छ। अर्को यहाँ पनि छ गाउँ कुदुवा, अनि त्यसपछि दुईवटा कालो माउ छ, एउटा रातो माउ छ। ए ए नखा, यिनीहरूले त फेरि भेषहरू खाएर दुलो पारिदिन्छ क्या टोकेर। अस्ति मम्मीको एउटा कुर्ता टोक्दा टोक्दा गरेर दुलै पार्दैछ खाएर बाख्राले दाँतले। सो त्यही नै गाइस, अब चाहिँ म घाँस काट्छु, त्यो तिनीहरूको झिक्राहरू निकाल्छु है त। अहिले चाहिँ मैले सबै यहाँनिर सबैभन्दा पनि आजको लागि चाहिँ काटिसकेको छु। ट्याक्कसँगले यहीँ देखिँदो रहेछ काटेको थिएँ होइन, यति काटेको छ। यहाँ डोकोमा पनि एक डोको ड्याङ्ग भएको छ होइन। कालो बाख्राले पनि, बिरामी बाख्राले पनि खाइरहेको थियो मैले काटेको घाँसहरू। अनि यहाँनिर भनेको चराचुरुङ्गीहरू पुरै कराइरहेको छन् बिहान बेलुका चाहिँ भनेको जहिले है। यहाँनिर चाहिँ बेलुका साँझ पर्न आँटेपछि अनि बिहानै उठ्ने बित्तिकै बिहानै 5-6 बजी चाहिँ उज्यालो हुँदाखेरि चराचुरुङ्गीहरू च्याँ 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 कराइरहेको हुन्छन्। एकदम मजा लाग्छ यो सुन्न फेरि होइन, यस्तो सही लाग्छ कि, अर्कै साउन्ड अर्कै हुन्छ नि त, मजा आउँछ। तपाईँले एकछिन सुन्नु है त, अब ल सुन्नुभयो होला नि तपाईँले नि होइन। सो त्यही नै हो, दादा आएको छैन, दादा आएपछि मम्मीलाई लिन जानुपर्ने। अब चाहिँ मेरो भनेको यिनीहरूलाई यो बाख्राहरूलाई पानी दिनुपर्ने छ, त्यसपछि गाईबस्तुहरूलाई पराल हाल्नुपर्ने छ। सो त्यति नै काम छ मेरो अब। सो अब चाहिँ भनेको म सुइँ सुइँ यिनीहरूलाई पानी दिन्छु, त्यसपछि पराल हाल्छु, तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। मैले घरको काम जति सबै सक्यो, पराल हालेर ती बाख्राहरूलाई पानी खोलेँ, मकैको पिठामा पानी हालेर फेरि यति ढिलो खान्छन् तिनीहरूले, आधी एक घन्टै लाउँछन्, फेरि रुङ्नुपर्छ क्या, नरुङ्दा त फेरि घोप्राइदिइहाल्छ। अनि रुँगेर खुवाउनुपर्छ त्यहाँनिर बाख्राको खोरमा, मच्छरले टोकेर यस्तो गाह्रो बनाउँछ। अनि बल्ल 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 खाइसकेँ। अनि त्यसपछि म हात खुट्टा मुख धोएर यहाँ अहिले भित्र आएको छु। अनि दादा पनि आएको छैन, मम्मी पनि वहाँनिर सकेर सपिङ सबै सकेर चाहिँ के अरे फलफुल खान आएछ, सब्जीहरू सबै किनिसकेर पर्खेर बसिराख्नु भएको छ अरे। अहिले फोन गर्नुभएको थियो, कतिखेर आउने भाइ भन्दै हुन्थ्यो। दादा आएकै छैन, दादा आएपछि आउँछु बस्दै गर्नु भने मैले। अनि दादा पनि अब लगभग आउने बेला हुन आँट्यो होला, 7 भइसक्यो, अब आउँछ होला। अनि त्यसपछि म मम्मीलाई लिन जान्छु, मम्मीलाई लिएर आएर फेरि हाम्रो यहाँ खानासाना बनाउनु पऱ्यो। दादा पनि छैन, मम्मी पनि हुन्न, फेरि आज मम्मीले खाना पनि खानुहुन्न, आएर बनाउनु पर्ने छ। सो अनि आजको भिडियो यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो त भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching.
Bye bye. Subscribe गर्न चाहिँ नबिर्सिनु होला र लाइक हान्न पनि नबिर्सिनु होला है त।